यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो यस्तो। लडेर यो पनि भाँच्यो, गियर पनि सिफ्ट गर्न मिलेन। गाइस, यो जुत्ता देख्नु भएको छ, यो चाहिँ मैले ओरिजिनल पलिस गरेको है। पहिला पहिला पौडी खेल्न आउँदा चाहिँ यो खोला थियो क्यारे। हामी चाहिँ आफ्नो जन्मस्थल गोर्खा धार्से गाउँपालिका वडा नम्बर 5 मा जाँदैछौँ। सो धेरै पछि चाहिँ आफ्नो मातृभूमिमा पाइला टेक्न गइरहेका छौँ। सो त्यहाँको भिडियोहरू अब मस्त मस्त आउनेछ हैन। So hello and what's up beautiful people, hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। So as you know guys, हामी धेरै पछि चाहिँ आफ्नो मातृभूमिको पाइला टेक्न गइरहेका छौँ। सो लास्टसम्म हेरिदिनु होला, धेरै लङ पनि हुनसक्छ किनभने हाम्रो गाउँ चाहिँ अलि टाढै छ अनि टाढा प्लस अफरोडहरू थियो के अरे पहिला त, अहिले बनाएको छ कि के छ। सो स्टे ट्युन। बल्ल 8 बजिसकेको छ, ढिलो भयो आज, तर पनि के छैन। गाइज, कस्तो हो मान्छेहरू नि बाटो नसुन। सो हामी चाहिँ अहिले हरमटारी गोर्खामा छौँ। अब हामी आफ्नो गाउँतिर लाग्दैछौँ। सो हाम्रो गाउँ पुग्न चाहिँ बाइक चाहिँ अहिले सायद 3-4 घन्टामा लाग्छ होला बाइकमा चाहिँ। अनि त्यहाँबाट नै अझै 3-4 घन्टा हिँड्नुपर्छ, फेरि त्यहाँबाट नि 3 घन्टा हिँड्नुपर्छ, धेरै टाढा छ है। सो बाइक चाहिँ पुग्दैन भन्ने छ क्यारे, अहिले बाटोहरू बन्द भएको छ, बनेको छैन भनिरहेछ। सो त्यहीँ गएर हेरौँ अनि बाटोमा के के देख्छ होइन, के के छ सब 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 देखाउनु प्रयास गर्दछौँ। त्यसको लागि स्टे ट्युन। सो खानासाना खायो, 12 बजिहाल्यो, अब कति बजी पुग्छ यार, रात पर्छ होला हौ। सो अहिले चाहिँ हामी पुरै धान रोप्न गइरहेका छौँ है पुरै। अब कहाँ गाडी हिँड्छ थाहा छैन। यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो, यस्तो छ गाउँ जाने बाटो चाहिँ। जताततै धान रोप्ने ठाउँ छ क्या यहाँ चाहिँ। कति घन्टामा पुग्दो रहेछ सोधौँ न है। दाइ, आरुघाट कति घन्टामा पुग्छ होला?
आरुघाट 1.5 घन्टा जस्तो लाग्छ।
2 घन्टा लाग्छ है।
अलिक छिटो गयो भने।
बाटो त राम्रै छ।
बाटो त तपाईँलाई अब यहाँदेखि 3 किलोमिटरसम्म त यस्तै हो, हिलो हिलो।
यस्तै है?
त्यहाँदेखि त पिचै पिच छ।
हत्तेरी। ए हुन्छ हस्।
सालदेखि फेरि तल चाहिँ अब कस्तो छ अलिअलि
अँ त नि, ल हस् धन्यवाद। यहाँसम्म यति हिलो हिलो रे गाइज। ए 3 किलोमिटरसम्म, 3 किलोमिटर भन्दा 3 हामी जान्छौँ भनेको यार। पाउनु है स्टार्ट। धन्यवाद। छुन्छ कि झ्याउलाउने। ए हामी त माथिबाट जानुपर्ने के खास, उहाँ माथिबाट। क्या मजा आयो यार। के हो त नि झन् कन्टेन्ट हिलै हिलो जाने। अब बाइक लान पाए हुन्थ्यो कि यार माछोलासम्म। कस्तो यार, ओ भाइ, मारो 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 मारो, what is this? आज पुरै हुन्छ नि अब गाउँ पुग्नेसम्म चाहिँ। के हो यार बाटो यार। गोर्खा सरकार, गोर्खाको मान्छे, बाइक बनाउनु पर्यो, ए बाटो बनाउनु पर्यो। ओए ओए ओए, छिटो छिटो उठ न, छोड। पेट्रोल पुग्यो कि? मान्छे खुट्टा पेट्रोल पुग्यो कि?
डबल भएर गाह्रै पऱ्यो है। हो अब चाहिँ फुलढुङ्गै लड्यो यार। ओए के विधि हो बाटो? बाइक बनाउने ठाउँ छ कि छैन होला? ओए के हो यस्तो? ओए ओ भाइ गाडी यार आत्तिने। के हो यस्तो बाटो कहिले बन्छ सरकार? बाटो बनाउनु पर्यो। मामफुली त यस्तै हो बाटो। कति किलोमिटरसम्म छ? छैन है। आउनु आउनु आउनु। यस्तो पनि बाटो हुन्छ? ए ऐनाको लकै भाँच्यो। अब बाइक बनाउने ठाउँमा जानु पऱ्यो। डबल भएर हो नत्र त सिङ्गल त सक्थेँ मैले नि। गाह्रो पऱ्यो यार बाटो त पुरै ध्वस्तै ध्वस्तै। आम्मामामामा। सो मैले चाहिँ पुरै रिमभरि डेन्ट पेन्ट गरेँ है मैले पनि आज आएर खत्रै डेन्ट पेन्ट गरेँ। आमामा के भिडियो यार साइलेन्सरतिर। गाइस ओभरै गाह्रो भयो यार, लडेर लडेर यो पनि भाँच्यो। गियर पनि सिफ्ट गर्न मिलेन, केले गर्ने यार गियर सिफ्ट। सो अझै पनि कति गाह्रो होला है बाटो। अब यहाँ बिस्तारै बिस्तारै जान्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। यो ए छोड त, हात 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 उता धुने ठाउँ रहेछ, तानौँ ल। बेस गरी नतान ल। ओइ ढाल्दिएला बाइकै भयो होला। ए गएँ त्यति होला। खै अलिकति तान्न अब, अलिकतिमा है, बेस गरी नतान। भयो होला है, त्यति हो कि। सो गाइस बाइक पनि बनाएँ हामीले आफै, नो निड टु ग्यारेज। पहिला नै यस्तै भएको थियो कि मेरो, अनि यस्तो लडेको थियो, अनि यस्तै भएको थियो। अब यो के गर्ने यार, लक त भाँचेको होइन, लकै भाँचेको रहेछ यार। कति पार गर्नुपर्ने अझ यस्तै। ल ओइ पक् त छोड्दै, ओइ छोड्दा छोड्नु, अड्किएको यहाँ अड्किया रहेछ त। तान पछाडि तान त। यहाँ छोयो क्या। त्यो निकाल्न नमिल्ने रहेछ, हामीले ट्राई गरेको भएन कि। त्यहाँ गाडी छ नि त। अँ त नि त्यसले अड्काउँदो रहेछ बाइकहरू। ओ बेस गरी बेस गरी एकैचोटि ल्याउनु न। ए गयो, पुग्नु पुग्नु। हत्तेरिका, कतासम्म हो हजुर? खै
1 2 3 गो। ल
हत्तेरिका यार। ओए मामुले, ओए आइज।
खाल्टा खाल्टा हालेर चाहिँ सोल्टी चिप्लिँदो रहेछ, घुम्दो रहेछ।
अँ त नि, खाल्टा खाल्टै हालिदिनु पऱ्यो।
अब हिलो बाँकी कहीँ छैन।
अँ त नि, त्यही गर्नु पऱ्यो अब। ल हुन्छ, हस्, हिँड्दै गर्नु न, अगाडि हिँड्नु, म पछाडि आउँछु। गाई चाहिँ ओभर गाह्रो पऱ्यो यार, खाल्टो खाल्टै हालिदिएँ भन्ने छ, अब खाल्टो खाल्टै हालिदिनु पऱ्यो। बाइक बचाउनलाई खासै देखेन है। छुन्छ क्या अनि ऊ साइलेन्सरै फुत्केला नि फेरि मेरो। धेरै टाढासम्म पुग्नु छ अझै, बल्ल त 10% पनि भएन होला है, 10% पनि भएको छैन, अहिले नै आत्तिसक्यो गाइज हामी। सो गाइज अहिले चाहिँ हामी यहाँ घ्याम्पेसाल भीमसेन थापा गाउँपालिका वडा नम्बर 1 पिपल डाँडामा छौँ है। सो अब यहाँबाट चाहिँ पुरै अफरोड छ होला सायद, हिलो हिलो अघिको जस्तो। सो म चाहिँ पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर बनाउँछु, किनभने पार्ट 1 पनि लामो हुन्छ अनि पार्ट 2 पनि धेरै नै लामो हुन्छ। सो पार्ट 3 चाहिँ अनि गाउँ जानलाई त्यो उकालो चढ्नुपर्छ। सो त्यही हो। यहाँबाट अब हामी लाग्यौँ, अब अफरोड छ होला, अफरोड प्लस हिलो होइन। सो मजा आउनेवाला छ, तर डबल लोड चाहिँ अलिकति नमजा आउँदो रहेछ है एनएसमा, किनभने पुरै मुनि छुइँदो रहेछ नि त, त्यही भएर हल्का गाह्रो परेछ मलाई कुदाउन। अच्छा के भएको छ यार चलाउने, न्युट्रलमा मात्रै जान्छ यार खालि। सो यहाँबाट मुनि अनि माथि चाहिँ यो माथि बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरि सीता गुफा धार्चे हिल। ए हाम्रो धार्चे डाँडा त यहाँबाट पनि जाँदो रहेछ है हिँडेर। ओहो हो, धार्चे डाँडा भनेको चाहिँ हाम्रो एउटा डाँडा छ, त्यहाँबाट चाहिँ यो गोर्खा बजार सबै देख्छ, अनि गोर्खा बजारदेखि लिएर अनि आरुघाटहरू सबै देख्छ कि। अनि त्यहाँ चाहिँ एउटा मूर्ति छ, त्यसलाई चाहिँ सब गाउँको सबैजनाले मान्छ, त्यही भएर त्यसकै त्योलाई कुलदेवीलाई लिएर चाहिँ धार्चे गाउँपालिका राखेको हो हाम्रो गाउँतिर चाहिँ है। सो त्यही हो गाइस। यो जुत्ता देख्नु भएको छ, यो चाहिँ मैले ओरिजिनल पलिस गरेको है। अनि बाइक त भइहाल्यो के अरे ब्राउन, यो माटो कलरको चाहिँ पेन्ट गरेको रिममा। सो यो सबै चाहिँ कलर भइहाल्यो के अरे। जाउँ हेर्न यो जुत्ताको हालत कहाँ फाल्ने। सो अब यहाँबाट चाहिँ धेरै छैन है आरुघाट आउन। अनि हामी चाहिँ आज बाइकसम्म चाहिँ सोतीसम्म हुन्छ होला। हजुर अँ त नि, उता अगाडिबाट जानु न। ओइ यत्रो खाल्टो रहेछ यार। तैत ओभरै ठुलो खाल्टो। ओइ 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 चिप्ले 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 हो। स्पिड ब्रेकर यत्रो ठुलो राख्नु के जरुरी थियो यार। कत्रो ठुलो के यार। हँ ओ भाइ हेर्नु पनि नपाएन यार। सो धेरै छैन गाइज, अब धेरै छैन अब, पिचै पिच होइन, आरुघाटसम्म, आरुघाट भन्ने ठाउँसम्म। बाटो छोडिदिनुपर्छ यार। आरुघाटसम्म चाहिँ पिचै पिच हो अब चाहिँ। अनि त्यसपछि फेरि अफरोड छ। अनि त्यसपछि बाइक राख्ने हो। बाइक राखेपछि अनि हिँड्दै टुक्लु टुलु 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 3 घन्टा है, हो 3 घन्टा कि 2 घन्टा हिँड्नुपर्छ। अनि त्यहाँबाट माछाखोला भन्ने ठाउँ आउँछ होइन। माछाखोला चाहिँ अब हाम्रो गाउँको एउटा पार्ट भनौँ न। अब सो गाइस देख्न सक्नुहुन्छ उ त्यो पारी हुँदै जाने हो। डेन्जर यस्तो घुम्दी घुम्दी चाहिँ ओभर धेरै छ कि यहाँ चाहिँ, त्यही भएर चाहिँ बाटो एकदम लामो भएको हो है। विद्यालय क्षेत्र पुरै घुम्दै घुम्दै हो क्या, पुरै टर्निङ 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 छ होइन। अनि के भन्ने क्या, टर्निङ टर्निङ भएर झन् बाटो एकदम लामो बनाइदिएछ कि। आरुघाट आइपुग्यो है, आरुघाट गाउँपालिका। अनि यहाँबाट चाहिँ यो चाहिँ बजार जस्तो हो हाम्रो जस्तो हामी गाउँहरू, अब हामी गाउँहरूको लागि चाहिँ यो आरुघाट चाहिँ बजार है, मेन बजारै यही हो। अनि त्यसपछि यहाँ गाउँको मान्छेहरू चाहिँ यहाँ पढ्न आउँछ, पढ्न बस्छ। अनि त्यही हो, हामी चाहिँ गाउँबाट पोखरा गएर बसेको जस्तो अब हुन्छ नि। कतिजना मान्छेहरू चाहिँ अब बाहिर टाढा राख्न नसक्नेहरू चाहिँ यहाँ आएर राख्छ, किनभने यहाँबाट चाहिँ नजिक हुन्छ नि त घर गाउँ। अनि त्यही हो, छुट्टी हुने बित्तिकै जान्छ, एक दिनमै पुग्छ, एक दिनमै हिँडेर पुग्छ। सो आइपुग्ने जाने गर्ने भएर चाहिँ अनि यहाँ कतिपय फ्यामिलीहरूले नै आफ्नो बच्चाहरू पढाउनु राख्छ। सानोमा म पनि यहाँ कति 5 वर्षसम्म चाहिँ यहीँ बसेको थिएँ बज्यैसँग। अनि त्यसपछि चाहिँ हामी यहाँ मुनि यहाँ यो चाहिँ कलेज हो क्या, सो त्यहाँ आएर खेल्थेँ, लुकीमारी खेल्थेँ क्या सानो बेला। यी फुटबल खेल्ने ठाउँ यो चाहिँ। यो चाहिँ हाम्रो आरुघाटको स्वास्थ्यकालय अथवा हस्पिटल, यो तपाईँहरूले देखिरहनु भएको छ हस्पिटल हो त्यो चाहिँ। अनि यहाँबाट म अझ तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ चिजहरू देखाउँदै जान्छु। This is आर्खेत। अनि हामी पहिला पहिला खेल्न आउने ठाउँ चाहिँ, पौडी खेल्न आउने चाहिँ यो खोला थियो क्या अरे। अनि पहिलाको यो बाटो नबन्दाखेरि चाहिँ उहाँ मुनिबाट आउनु पर्थ्यो। Hey, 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 what is this? What is this? ओए हल्लियो हल्लियो। सो अब यहाँ खाजा खान्छौँ हामी। ए खच्चर, अरू गाउँतिर देख्न पाउनु होला तपाईँहरूले होइन, खच्चर अब यहीँ हेर्नु होला। अनि यो बगिरहेको चाहिँ बुढी गण्डकी, गोर्खाको मेन गण्डकी भनेको यही बुढी गण्डकी हो। है बाबु, ओए हाल्नास् पुच्छरले। अनि सोती पनि आइपुग्यो, सोती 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 आइपुग्यो। सो अब बाइक यहाँ राख्छौँ। यो चाहिँ मेरो बाइक।